खाम मगर जातिको बसोबास रहेको रुकुम पूर्वको लुकुम गाउँमा हरेक वर्ष साउन महिनाको पहिलो साता झाँक्री मेलाको आयोजना गरिन्छ। मेलामा तन्त्रमन्त्र जानेका झाँक्री भूतप्रेत भगाउने भन्दै नाच्दछन् भने मेलामा सहभागीलाई पनि सिस्नोले हानेर स्वागत गर्ने प्रचलन छ।
तान्त्रिकहरू एकै ठाउँ भेला भएर नाच्ने झाँक्री मेलाको आकर्षण रुकुम पूर्वमा अहिले पनि उस्तै छ। धेरै वर्ष पहिले भूत प्रेतले गाउँलेलाई सताउन थालेपछि भूत प्रेतसँग झाँक्रीले जितेको उपलक्ष्यमा हरेक वर्ष साउनको पहिलो साता गाउँभरिका झाँक्रीहरू एकै ठाउँ भेला भई नाच्ने परम्परा सुरु भएको मानिन्छ। यो मेला यो वर्ष साताको पहिलो शनिबार आयोजना गरियो। यसरी झाँक्री मेला गरेपछि भूत प्रेत नलाग्ने र दुःख निवारण भई शान्ति छाउने जनविश्वास छ।
यो सर लेकिन हाम्रो परम्परादेखि लिएर हाम्रो शाखा सन्तानदेखि लिएर लेकिन यो नाचेको हो। हाम्रो लेकिन यसमा हाम्रो गुरु पहिला थियो एउटा, लेकिन हाम्रो समस्या कारणबाट संस्कृतिबाट हामीले परम्परा यो बनाएको छ सर। गुरुको विधि हाम्रो यही हो।
भूत प्रेतको आँखा नलागोस् भनेर अनुहारमा कालो रङ लगाएर झाँक्रीहरू नाच्ने गर्छन्। झाँक्री पोसाकमा पुरुषसँगै महिला झाँक्री पनि समूहमा मिसिन्छन्। झाँक्री संस्कारमा झाँक्री बस्ने व्यक्तिको चेला उसैको भान्जा हुने गर्छ। त्यही भान्जा मामाबाट सिकेर झाँक्री बन्छ। यसरी भान्जा अर्थात् चेला हुने युवाको सङ्ख्या पनि उल्लेख्य छ।
यो हाम्रो गाउँको हरेक वर्ष साउने सङ्क्रान्तिमा हुने झाँक्री पर्वलाई बाबुबाजेको संस्कृतिलाई जोगाउन हामी युवाहरू पनि लागि परिरहेका छौँ।
झाँक्री मेलामा आउने पाहुनालाई सिस्नोले हानेर स्वागत गर्ने अर्को अनौठो चलन पनि छ। साथै मेलाका अन्य सहभागीहरू पनि एकअर्कालाई सिस्नोले हानेर रमाउने गर्छन्। शरीरमा रहेको रोग नष्ट हुने विश्वासका साथ सिस्नोको प्रयोग गर्ने स्थानीयको भनाइ छ। मेला हेर्न लुकुम गाउँ र आसपासबाट सयौंको सङ्ख्यामा दर्शक आउने गर्छन्।
भूमे गाउँपालिकाको मौलिक संस्कृति अन्तर्गत झाँक्री नाच पनि महत्त्वपूर्ण नाच हो। त्यो सँगसँगै चाहिँ भूमे नाच, नचारो नाच, फाँक नाच र झोली नाचहरू यहाँको प्रमुख सांस्कृतिक मौलिकताहरू चाहिँ हुन्। भूमे गाउँपालिकाको सरकारले यसलाई हरेक प्रवर्धन र संरक्षणका निम्ति कार्यक्रमहरूको आयोजना गर्ने, प्रचार प्रसार गर्ने, डकुमेन्ट्रीहरूको चाहिँ प्रसारण गर्ने काम गरिरहेको छ।
मध्यपहाडी लोकमार्गको छेउमा पर्ने लुकुम गाउँमा रहेको यो झाँक्री संस्कृतिलाई पनि परम्परागत संस्कृतिका रूपमा जगेर्ना गर्न सके सांस्कृतिक पर्यटनमा टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, लुकुम गाउँ, रुकुम पूर्व।